गाेर्खा चाैतारीको दृश्य देखाउँदैछु। र योभन्दा तल चाहिँ जान सकिनँ हैन, यस्तो बनेको छ।
ठिक्क भावुक यहाँ भान्जाले रिक्वेस्ट गरे कि अनि सुनाउनु पर्यो भनेर नि।
हजुर ल
यहाँ हाम्रो ढलानहरू पनि छ अनि यहाँ खाल्डो पनि छ नि त।
हो
अनि कुन पहिला गर्ने कुन पछि गर्ने त्यो अनि डिजाइन चाहिँ अलिकति डिफ्रेन्ट छ। कलरवाला कङ्क्रिट, कलर कङ्क्रिटको खेल मिक्समा हामी काम गर्दैछौँ कि। अनि कलर कङ्क्रिटको यहाँ कसैले पनि गर्नु भएको छैन।
हो, यहाँ चाहिँ तीन समूह बाटो हो नि त, त्यही भएर यस्तो छ। त अब गाेर्खा चाैतारीको काम पनि देखाउनेछु, यस्तो छ। र अब एकैसाथ धेरै काम हुँदैछ होइन, खानेपानीको कोकामा पनि काम हुँदैछ, यता यतै काम होइन, सबैतिर काम छ, यस्तो छ। र यहाँ बाटो चाहिँ एकदमै समस्या नै छ। अब यहाँ चाहिँ यो कामले गर्दा पनि होइन बाटो चाहिँ यस्तो भनेर अब धेरैजनालाई चाहिँ हामी भन्छौँ, तर अब खुसीको कुरा बाटो बन्ने भयो। यहाँ पर नाप जाँच गर्दै हुनुहुन्छ।
भावुक बोलिदिन्छु ल।
ल यहाँ
ल यता यहाँ भावुक
दत्त मामा, ल यहाँ काम देखाउँ, काम हुँदैछ धमाधम होइन।
काम पनि गर्दै गर, हातै चलाउँ है, चलाउँ है।
यहाँ दत्त मामाले के भन्दै हुनुहुन्छ अब हामी। ल
एउटा चिठीको भावुक यहाँ भान्जाले रिक्वेस्ट गरे कि अनि सुनाउनु पर्यो भनेर नि।
हजुर ल
म लाउरे भर्ती हुनुभन्दा अगाडि मैले बिहे गरिसकेको थिएँ। हजुर। म लाउरे हुनुभन्दा अगाडि म बिहे गरिसकेको थिएँ। त्यति बेला मेरो उमेर 16 पुगिसकेको थियो। 17 वर्षको उमेरमा मैले गल्लामा भर्ती हुनु खोजेँ, ठ्याक्कै पास भएँ। पास भएको भोलिपल्ट गेट पास पाएँ। गेट पास पाएपछि म धरान झरेँ। तर झर्नुभन्दा अगाडि घरमा मलाई साइडमा आमाले टिका लाउँदाखेरि अगाडि दुईटा गाग्री राखेको थियो, पानी भरिभरि त्यसमा फुलै फुलको सजिएको थियो। त्यति बेला थालमा दियो र कलश समेत मलाई त्यो टिका लाउँदै आमाको खुट्टा ढोकेर श्रीमतीलाई पुलुक्कै हेरेको थिएँ। श्रीमतीलाई मैले भने बाई बाई भने भन्दाखेरि उसले बाई बाई गर्न सकेको थिएन, किनकि हाम्रो त्यो समयमा श्रीमान श्रीमती लजाएर बस्ने चलन थियो। मलाई थाहा छ मेरो श्रीमतीले हातले बाई बाई नगरे पनि उसको हृदयले त मलाई बाई बाई गरेकै थियो, गरेकै थियो। त्यहाँदेखि म ओह्रालो बाटो झरेँ। अम्मको रुखमा पुग्दाखेरि मेरो श्रीमती बारीको के अरे आँगनको डिलमा उभिएर मलाई पुलुक्कै हेरेको थियो। मलाई थाहा छ उसको बाहिरको आँसु थिएन, तर भित्र मुटुको आँसुले मुटु नै छ्या छ्या पारिसकेको थियो। यसै गर्दै म बरबोटेको घरमा पुगेँ। त्यहाँदेखि मैले श्रीमतीलाई हातले बाई बाई गरेँ, तर उसले हातको बाई बाई गरेन। उसले सिर्फ ओढेको खाँडीको मात्रोमा मुखले चेपेर आँसु पुछेको मात्र थाहा पाएँ। यो गर्दै म धरान आइपुगिसकेँ। धरानमा बस्दा पनि त्यति बेलै सोच्दै थिएँ कि मेरो श्रीमती चाहिँ आँगनमा उभिएको छ, उभिएको छ। अन्तमा म पास भएर युकेमा गएँ, हङकङ गएँ, सरी युकेमा हङकङ गएँ। प्लेनमा उडेर एकचोटि नेपाललाई चक्कर लाउँदाखेरि मेरो श्रीमती त्यही आँगनको डिलमा उभिएकै देख्थेँ, उभिएकै देख्थेँ। थाहै नपाई म हङकङ पुगेको छु, सुतेर भुसुक्क भएको, सुक्क भएको।
ल गाेर्खा चाैतारीमा आएर होइन, गाेर्खा चाैतारीमा आएर यहाँ भावुक बनाइदिने।
अनि कहिले कहिले त्यस्तो नि त हुनुपर्छ नि, होइन त? अनि क्या जसले त्यसले रोमान्टिक मात्रै।
ल दत्त मामा आज चाहिँ गाेर्खा चाैतारीमा र गाेर्खा चाैतारीको काम यस्तो छ।
उसको मुटु नै दुखेको हो, मुटु नै दुखेको। अहिले यो लबरिया
दत्त मामाको सायरीले हो। ल बा,
मामाको साइडले त अलि तकलिफ बनायो त
दत्त मामाको सायरीले यहाँ घाइते।
मामाको सायरी कस्तो लाग्यो? दिल छुने।
दामी लाग्यो। म त अहिले नै काम छोडेर
त्यसो गर्नु त भएन है।
यस्तो यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, अब सायरी आयो।
ल यहाँ
मामाको सायरीले दिल छुने, घर सम्झ्यो भने आँसु आएर भुरु भुरु रुने, तर के गर्नु, भन्नु त मन थियो तर भन्नै नहुने, भन्नै नहुने।
वाह वाह वाह।
यसमा पनि त अलिकति यसो ताली त हुन्छ नि त।
ल यस्तो छ भित्र काम, भित्रको वाल धमाधम उठ्दैछ र यो भित्री वालको काम
होला।
ल काम गर्नेलाई होइन रमाइलो गराइदिनु भयो मामाले यहाँ।
अनि
ल यस्तो छ काम चाहिँ, यो भित्री वाल धमाधम अहिले नाप जाँच हुँदैछ।
म त यो त उयो देख्दै सायरी त फटाफट फटाफट आइहाल्छ त।
पलाट पलाट होइन।
अनि त्यसैका फ्रान्समा नि
ल म यताबाट जान्छु अब। यो चाहिँ ढोकाको भाग है, यहाँ छ यसरी। यो चाहिँ बाटो जस्तो छ है। अब भोलि पर्सि चाहिँ के हुन्छ है। एक राउन्ड यसरी लगाइसक्नु भएको छ भित्रको काम। दत्त मामाको सायरी अहिले यहाँ छलफल हुँदैछ। यता दत्त मामाले घुम्न आउनेहरूलाई गोर्खा चौतारीबारे जानकारी दिँदै हुनुहुन्छ। यस्तो छ, म थोरै देखाउँ। यहाँ चाहिँ तीन समूह बाटो हो नि त, त्यही भएर यस्तो छ।
यो तुर्कीको झन्डा हो, सिङ्गापुरको होइन?
सिङ्गापुरको
म चाहिँ कताबाट तुर्कीको झन्डा हो, सिङ्गापुरको।
सिङ्गापुरको झन्डा।
Turkey, Singapore, UK, India.
आफ्नो आफ्नो नाम छ यहाँ, काम आफ्नो आफ्नो ड्युटी गर्ने हो। मेरो चाहिँ यो, मेरो काम चाहिँ यो।
ए दत्त लिम्बू। ल दत्त मामाको काम।
लकर हो हजुर।
ल अब यहाँ जाउँ। हजुर मिडिया साथमा है। ल अब यहाँ हामी गोपाल दाइसँग कुराकानी गरौँ,
त्यो सेक्सन बाटो कन्स्ट्रक्सन गरी फुकाउँछौँ होला अथवा कति छैन, त्यहाँमै ढलान गर्छौँ।
छलफल हुँदैछ।
अनि बिचको चाहिँ यो माटै हुन्छ अहिले चाहिँ। अनि यो खनेर सबै बनाइसकेपछि यो बिचको चाहिँ फेरि पिसिसी गर्छौँ कि त्यहाँ चाहिँ आरसिसी, त्यसमा चाहिँ डबल लेयर टप लेयर भरिङ सरिङ आउँछ नि त, त्यस्तो हुन्छ। त्यसले गर्दा यो चाहिँ गर्दाखेरि एउटै सेक्सन त्यो घरको छत जस्तो पुरा ड्यामेज गर्दिनँ त्यो चाहिँ, किनभने पछि ड्यामेज स्यामेज केही भयो यताउता भयो भने अलिकति होइन, भूकम्पले केही भने पनि विकेस्ट चाहिँ कमजोरी चाहिँ बिग्रिन्छ, अरू चाहिँ।
ल अहिले यहाँ
त्यसो भए त्यही प्लानिङ गरौँ न त है। हुन्छ सर। ल
नमस्कार दाजु, प्लानिङ भइसक्यो?
नमस्ते बहिनी, प्लानिङ भइसक्यो हो।
के गर्ने भन्दै हुनुहुन्थ्यो दाइ? अब के हुन्छ यो भित्र?
अब यो हाम्रो यो गोलाइ सक्यो नि त, सकेपछि अब भित्रभित्रको वाल आउँदैछ, त्यो वाल पनि अब सकेपछि चाहिँ अर्को के गर्ने भन्ने कुरामा उहाँहरूलाई भनौँ न।
हजुर हो
यहाँ हाम्रो ढलानहरू पनि छ अनि यहाँ खाल्डो पनि छ नि त, अनि कुन पहिला गर्ने कुन पछि गर्ने त्यस्तो कुराहरू।
हो हो। यो चाहिँ गर्दा चाहिँ कसरी गर्ने हो? त्यो बिचकोलाई हो कि बाहिरकोबाटै सक्दै सक्दै?
होइन, बिचको गर्छौँ पहिला, यो पहिला ढलान गर्छौँ होला, अनि त्यसपछि बिचको खनेर यो निकाल्छौँ, यसो काम छ क्या, त्यसरी नै मिलाउँदै गर्छौँ हामीले।
यो अब भित्र त्यहाँ के पो बस्छ दाइ?
त्यहाँ चाहिँ खुकुरीको स्ट्यान्ड हो, खुकुरीको स्ट्यान्ड हो हजुर।
ए खुकुरीको स्ट्यान्ड त्यो बिचमा चाहिँ अहिले त्यहाँ फलाम राखिराख्नु भएको छ चिन्ह। र अब ढलानको काम भएपछि त्यहाँबाट फेरि स्टार्ट होइन?
त्यहाँबाट फेरि सुरु हुन्छ।
त्यहाँबाट चाहिँ कसो दाइ, सक्दै आउने हो कि
होइन, यो ढलान गरेपछि हामी फेरि यो माथि छत ढलान गर्छौँ होइन, यो माथि ढलान बाहिर हिँड्ने ढलान गर्छौँ, त्यसपछि बाहिरको सानो सानो कामहरू गर्छौँ, अनि यो गेटहरू सकाउँछौँ, त्यसरी पालैपिलो जाँदा चाहिँ गर्छौँ।
बाहिर? हजुर। अनि हामी यो भित्र छिर्छौँ नि दाइ, अब यो हामी अहिले उभिएको भाग ढलान होइन त? ढलान।
यो उभिएको भए चाहिँ यहाँ जस्तो यो छ नि यो लेभल चाहिँ पुरै ढलान हुन्छ कि, ढलान भएर यहाँ चाहिँ यो चाहिँ अनि हिँड्ने बाटो भयो कि गोलाइ बाटो, त्यो प्यारामिटर बाटो छ नि नक्सामा, हौ यो बाटो चाहिँ यो हुन्छ।
हजुर ढलान हो।
अब चाहिँ मान्छेहरूले बिस्तारै बुझ्नुहुन्छ क्या, पहिला चाहिँ कता हो के हो झिलिमिली भइराख्नु भएको थियो, अहिले चाहिँ अब अलिक बुझ्नुहुन्छ।
के हो के हो होइन? हो। र यहाँ आउँदा चाहिँ यहीँबाट सिँढी कि कसो?
होइन, यो पनि माथि नै हुन्छ, अनि त्यो माथि चाहिँ चढ्नुपर्छ।
ए ए
अब यहाँभित्र आउनलाई चाहिँ पहिला माथि उक्लाउनु पऱ्यो, अनि फेरि ओह्रालो झर्नु पऱ्यो क्या त्यस्तो।
ओहो ए हामी तलदेखि माथि उक्लिने, त्यसपछि फेरि यहाँ
अनि तल
झर्दाखेरि ल सिँढी।
ल, यो देखिएको चाहिँ ढोकाको भाग हो नि होइन?
त्यस्तो हुन्छ। यो चाहिँ ढोका होइन, यो पनि तपाईँको माथिसम्मै आउँछ, सबै माथिसम्मै हुन्छ।
ए ढोका चाहिँ अनि अझै
ढोका यो माथि हुन्छ। त्यस्तो हुन्छ।
ए ल, यो ढोकाको भाग हो, तर यो चाहिँ अझै माथि गएर मात्र।
अझै माथि आउँछ, तर अब त्यहाँ भर्याङ आउँछ, हाम्रो भर्याङ स्टेप्सहरू आउँछ, त्यसरी भर्याङ हुन्छ।
ओहो ल, अब चाहिँ बेसको काम सकिँदै होइन त दाइ?
बेसको त अब सकिसक्यो, बेसको सक्यो, अब ढलान यो स्ट्रक्चरहरूको सुरु हुँदैछ।
यस्तो छ यो गोलो उमा डिजाइनमा भएर पनि होइन अलिक दाइ अलिक हो अलिक गाह्रो छ।
यो बुझिहाल्नु पनि अलिक सजिलो हुन्न होइन, गाह्रो हुन्छ। तर अब अहिले स्ट्रक्चर आएपछि जस्तो हाम्रो अब यहाँबाट चाहिँ त्यो माथिबाट चाहिँ साह्रै राम्रो देख्छ।
अब यो
अब चाहिँ तपाईँले मजाले हेर्नु सक्नुहुन्छ।
हो माथि त्यहाँ चाहिँ अब केही होइन, त्यहाँ बसेर हेर्ने ठाउँ पनि हुन्छ होला।
त्यहाँ चौतारी बन्दैछ, त्यहाँ यहाँ बिचमा र यता चौतारी बन्दैछ।
ए हजुर, त्यहाँ गएर चाहिँ यही संरचनालाई हेर्ने है, संरचनाकै।
यही समय चाहिँ हेर्ने हो। हजुर, यी चौतारीहरू पनि यही झन्डै यस्तै यस्तै सानो सानो बन्छ त्यहाँ डिजाइन चाहिँ। तर अहिले 3D design मैले गर्दैछु कि अलिकति टाइम लाग्छ। वान्स सकेपछि चाहिँ हामी त्यसलाई फेरि उ गर्छौँ, नक्सा सुरु गर्छौँ, बिस्तारै नक्सा र फिल्डमा पनि सुरु गर्छौँ।
र अब चाहिँ यसलाई जोडेर काम सक्ने कि दाजु, यसलाई राखेरै?
होइन, यो चाहिँ बाटो खुल्ला गरिराख्नुपर्छ अहिले, किनभने हाम्रो बिचको काम सकेमा चाहिँ मात्रै यसलाई जोड्छौँ अनि यसलाई सकाउँछौँ कि त्यस्तो हुन्छ फेरि।
ए हो, यो नजोडेको कारणले गर्दा अझ होइन त्यो हामीलाई चाहिँ बुझ्न होइन अलिक कन्फ्युज क्या।
बुझ्न अलिक अप्ठ्यारो भइरहेछ।
अब यो ढोका जस्तो पनि छ अनि फेरि यहाँ माथि ढलाई,
हजुर
तर अब निकै चौताराको होइन, चौतारीको आकार आइसक्यो होइन त?
हजुर, आकार त आइसक्यो, आकारहरू आइसक्यो। अब त मान्छेले बिस्तारै बुझ्दै पनि जानुहुन्छ। तर यो बुझ्न अघि मैले भने जस्तो ऊ त्यहाँ गएर हेऱ्यो भने त बुझ्छ, फेरि यहाँबाट त भित्ता मात्रै देख्छ अहिले त, कम्पाउन्ड मात्रै देख्छ।
हो, माथि गएर हो, अहिले यहाँबाट छिर्ने होइन, गाह्रो हेर्ने अनि भित्र र बाहिर गर्ने त्यस्तो मात्रै देखिन्छ।
हजुर
अहिले म माथि गएर पनि देखाउने छु।
हजुर,
र अबको काम अब चाहिँ हाइट पुगेको हो दाइ यसको हाइट पुगेको।
यसको हाइट यति नै हो।
अब भित्रको यहाँ ढलान होइन त, ढलान गरेर भित्रको कामबाट सक्दै बाहिरको पनि यो ढलान त्यसमाथि मात्र हामी हिँड्ने
हजुर हजुर, बाटो चाहिँ अहिले हामी सर्वे गरेको।
हो सर्वे
यसको तपाईँको त्यो बाटोको एङ्गलहरू होइन, इन्क्लाइनहरू कतिको भिरालो गर्न सकिन्छ, अनि उतापट्टि र यतापट्टिको कति चौडामा गर्ने, त्यसको नापहरू अहिले चाहिँ।
हो।
अनि त्यसपछि तपाईँको अब यो नाप भइसकेपछि अनि यहाँबाट सबै कुरा चाहिँ ल यस्तो यस्तो हुन्छ भने चाहिँ हामी 3D निकाल्छौँ। अनि 3D निकालिसकेपछि चाहिँ अनि यसको अब कस्टिङहरू यताउता भएपछि र ल सबै कुरा ओके भएपछि अनि हामीले पर्मिसन पाइसकेपछि चाहिँ अनि यताको पनि काम सुरु गर्ने चाहिँ प्लान छ।
ए अब भनेपछि सँगसँगै लाने।
हजुर, सँगसँगै लाने।
र बाटो बन्दा चाहिँ के को बन्ने दाइ तपाईँहरू छलफल गर्दा?
बाटो अहिले चाहिँ हामी कङ्क्रिटै बनाउँछौँ, तर यो चाहिँ तपाईँको डिजाइन चाहिँ अलिकति डिफ्रेन्ट छ। कलरवाला कङ्क्रिट, कलर कङ्क्रिटको खेल मिक्समा हामी काम गर्दैछौँ कि, अनि कलर कङ्क्रिटको यहाँ कसैले पनि गर्नुभएको छैन, त्यही भएर हामी चाहिँ अहिले पहिलो पहिलो उसमा गर्दैछौँ होइन।
हो,
त्यसले गर्दा अब कस्तो के हुन्छ भन्ने कुरा चाहिँ अब एकचोटि टेस्ट नगरिकन उ नगरिकन थाहै हुँदैन। अनि त्यसले गर्दाखेरि अब त्यसको लागि पनि हामी तयारी गर्दैछौँ।
बाटोको काम गर्दा चाहिँ अब यही टिम लानुहुन्छ कि त्यहाँ चाहिँ अब?
यस्तो सब बाटोको तपाईँको पहिला सुरु डिजाइन र कस्टिङ ओके भइसकेपछि अब यो कुरा चाहिँ हामीले राख्नुपर्ने हुन्छ कमिटीमा होइन।
हजुर। ए
किन भन्दाखेरि यही टिमले गर्दा चाहिँ राम्रो हो, तर अब त्यहाँ अरू कुराहरू अब कमिटी मेम्बर्सहरूको के कुरा आउँछ होइन, अनि के हुन्छ त्यो अनुसार जान्छ त्यो चाहिँ।
टाइमको पनि कुरा होला।
टाइमको अनि प्लस अब मेन पावरको सबै कुरा आउँछ। त्यसले त्यो चाहिँ अलिकति अब कसरी जाने भन्ने कुरा चाहिँ अलिक पछि डिजाइन र बजेट आइसकेपछि र हामीलाई पर्मिसन भइसकेपछि चाहिँ हुन्छ त्यो कुराहरू चाहिँ तपाईँको।
अब यो बाटोको चाहिँ बजेट कसरी गर्दै हुनुहुन्छ गर्दा चाहिँ?
बाटोको पनि यता हाम्रो गोर्खा चौतारीबाटै हो गर्ने चाहिँ, तर हामीले चाहिँ एकदमै ब्लकको हालेर एक्सपेन्सिभ भन्दा पनि तपाईँको एकदम रिजनेबलमा एट्र्याक्टिभ कसरी बनाउन सकिन्छ भन्ने चाहिँ सोचिरहेको छौँ कि।
ए
किनभने यहाँ त पछि लाखौँ मान्छे हिँड्नुहुन्छ, कहिलेकाहीँ ट्र्याक्टरहरू पनि हिँड्नुपर्ने हुन्छ।
हो हो
त्यसले गर्दा त्यतिको बलियो चाहिँ तपाईँको हामीले अलिक इकोनोमिक अलिक सिम्पल कस्टबाट के गर्न सकिन्छ त्यो हेर्नुपर्ने छ कि तपाईँको।
हो,
त्यो चाहिँ हुन्छ हाम्रो।
त्यो अर्थले पनि भ्याओस्, दह्रो पनि होस् होइन, त्यो तरिकाले।
हजुर,
अब भोलिको दिनमा यहाँ अझ संरचनाहरू बन्छ होइन, अब त्यतिखेर त सामानहरू ल्याउँदा होइन।
हजुर, बन्छ नि, के के बन्छ, सामान आउँछ, तपाईँको गाडीहरू आउँछ, ट्र्याक्टर आउँछ, त्यस्तो हुन्छ नि त। त्यही भएर तपाईँको त्यो अनुसारको चाहिँ गरेको।
अब भनेपछि बाटोको काम पनि चाँडै सुरु हुँदैछ।
सुरु नै हुँदैछ भनौँ न अब त्यो सर्वे आज सक्नु आँट्नु भयो होला हौ, कता हुनुहुन्छ पनि मैले देखेको छैन।
अब सर्वे भइसक्यो होइन, त्यसपछि त हो सक्नु नै भइसक्यो होला लगभग, अन्तिम भन्दै हुनुहुन्थ्यो।
ए हजुर हजुर, हुन्छ बहिनी, हुन्छ, धन्यवाद।
ल हस्, धन्यवाद दाजु। दर्शक महानुभाव, अहिले म यहाँ गोपाल दाईसँग पनि कुराकानी गरेँ र अब म जाँदैछु। यहाँ बोर्ड पनि देखाउँछु होइन, यहाँ घुम्न आउनेहरूको आकर्षणको केन्द्र पनि बन्दैछ यो चाहिँ, यो बोर्ड होइन। यो बोर्ड चाहिँ अब यहाँ पर अझ काम यो ढलाइ गर्नै बाँकी छ होइन, भित्रको काम बाँकी छ, धेरै काम बाँकी छ, तर पनि निकै संरचना उठिसकेको छ। अब चाहिँ म यहाँ यो चाहिँ गोर्खा चौतारीकै गार्डन हो होइन, गार्डन पनि देखाउँदै संरचना देखाउँदै जान्छु है। यसरी माथिबाट देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ श्रमदानबाट तयार भएको बाटो होइन, यो बाटो बन्दै गर्दा पनि मैले जानकारी दिएको थिएँ। यस्तो छ। आज म निकै माथि बाटो देखाउँछु है तपाईँहरूलाई, गोर्खा चौतारीको स्वरूप है। यस्तो छ यो बाटो। यो केही समयमै होइन यहाँ श्रम गरेर तयार भएको बाटो हो। र यहाँ चाहिँ चौतारा भन्ने ठाउँ, यहाँ चाहिँ यस्तो ल यहाँ त के राख्नु भएको रहेछ, टिका लगाइदिएर कलर लगाइदिएर होइन, यहाँबाट देखाएँ मैले। ल दर्शक महानुभाव, आज चाहिँ म निकै माथिबाट है गोर्खा चौतारीको दृश्य देखाउँदैछु। र योभन्दा तल चाहिँ जान सकिनँ होइन, यस्तो बनेको छ र धमाधम काम भइरहेछ। तलबाट भन्दा चाहिँ माथि हाइटबाट चाहिँ एकदमै राम्रो देखिँदो रहेछ। र कामबारे दत्त मामा पनि आउनुभएको थियो होइन, दत्त मामासँग पनि रमाइलो कुराकानी र गोपाल दाईले पनि जानकारी दिनुभयो। र आजलाई यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा भएँ। र कस्तो बन्दैछ तपाईँहरूको प्रतिक्रिया अवश्य राख्नुहोला भन्दै हस् त, नमस्ते।